आजको कार्यक्रमको विषयमा आफ्ना भनाइ राखिदिनका निमित्त अखिल नेपाल महिला संघकी केन्द्रीय अध्यक्ष एवं भूतपूर्व सभासद मीना पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा उपस्थित सम्पूर्ण जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, आज हामीले संयुक्त महिला सङ्घ सङ्घर्ष समितिको तर्फबाट यो कार्यक्रमको आह्वान गरेका हौँ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 महिना करिब भइसकेको छ, तर आजसम्म पनि यति लामो समय बित्दा पनि निर्मला पन्तको बलात्कारी र हत्यारा को हुन् भन्ने बारेमा अहिले पनि सार्वजनिक हुन सकेको छैन। र देशव्यापी रूपमा महिला हिंसाका घटनाहरू, महिलामाथिका बलात्कारका घटनाहरू श्रृङ्खलाबद्ध रूपमा अगाडि बढिरहेको छ। यी सबैको विरुद्ध आज हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। पक्कै पनि आज नेपाली जनता सबै कञ्चनपुरको घटना, निर्मला पन्तको बलात्कारपछि हत्याको घटनामा नै सबैको ध्यान आकर्षित भएको छ। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रत्येक जिल्लामा कुनै न कुनै दिन कुनै न कुनै जिल्लामा निर्मला पन्तको न्यायको लागि आन्दोलनहरू भइरहेका छन्। यस अर्थमा निर्मला पन्तको बलात्कार र हत्याको घटना त्यो एउटा कञ्चनपुरको घटना मात्रै भएन, आज राष्ट्रिय महत्त्वको विषय भयो निर्मला पन्तको हत्या, निर्मला पन्तको बलात्कारपछि हत्याको घटना। यस अर्थमा आज देशभरिका जनताले यो तीव्र प्रतीक्षा गरिरहेका छन् कि सरकारले निर्मला पन्तको बलात्कार र हत्या गर्ने अपराधीलाई छिटोभन्दा छिटो सार्वजनिक गर्नेछ। तर यो शङ्का गर्ने अझै थुप्रै एउटा प्रशस्त आधारहरू पनि छन् कि निर्मला पन्तको वास्तविक हत्यारा, निर्मला पन्तको वास्तविक बलात्कारी सधैँ सधैँको लागि पत्ता लाग्नै नसक्ने अवस्थाको सिर्जना पनि हुन सक्छ। यस्ता घटनाहरू देशमा योभन्दा अगाडि पनि घटेका छन्। पोखराको नमिता, सुनिता दुई दिदीबहिनीको हत्या जो अहिलेसम्म पनि कसले हत्या गरेको थियो भन्ने कुरा अहिलेसम्म पनि पत्ता लगाउन सकेको छैन। यस्तै गरी निर्मला पन्तको बलात्कार गरेर हत्या गर्ने अपराधी सधैँ सधैँको लागि लुकाई छिपाई राख्न पनि सक्छन्। आज हामीले देखिरहेका छौँ निर्मला पन्तको बलात्कार गरेर हत्या गर्ने अपराधीलाई योजनाबद्ध ढङ्गले संरक्षण दिइराखेको छ, लुकाई छिपाई राखिएको छ र वास्तविक हत्यारा पत्ता लगाउनको लागि सरकारले त्यो खालको एउटा कदम चाल्न अहिले पनि सकेको छैन। हामीले हेरिरहेका छौँ, नेपाली जनताले यो थाहा पाइसकेका छन् कि सरकारकै महत्त्वपूर्ण अङ्गबाट, सरकारकै संरक्षणमा, राज्यकै संरक्षणमा अपराधीहरूलाई लुकाई छिपाई राखिएको छ। र एउटा निर्दोष व्यक्ति दिलीप विष्ट जो मानसिक रूपमा पनि बिरामी छन्, उनलाई चाहिँ अपराधी घोषित गरियो, अपराधी भनेर नियन्त्रणमा लिइयो, उनलाई कारबाही गरियो। यद्यपि अहिले उनले निसाफ पाएका छन्, उनी निर्दोष थिए। यो किन गरियो? निर्दोष व्यक्तिलाई अपराधीको रूपमा किन नियन्त्रणमा लिइयो भन्दाखेरि अपराधीलाई लुकाउनको लागि, अपराधीलाई छिपाउनको लागि, अपराधीलाई मुक्त गर्नको लागि आज निर्दोष व्यक्तिलाई के गरिएको छ भने अपराधीको रूपमा घोषणा गरिएको छ। यो किन गर्नु परेको हो? त्यसको पछाडि कुन एउटा त्यस्तो शक्ति छ जसलाई सरकारले पत्ता लगाउन सक्दैन, जसले सरकारका विभिन्न निकाय जो न्यायका पक्षमा लडिरहेका छन्, जसले अन्यायमा परेकालाई न्याय दिनको लागि लडिरहेका छन्, उसले त्यसलाई गिरफ्तार गर्न नसक्ने, उसलाई पत्ता लगाउन नसक्ने त्यस्तो छदम अपराधी को हो? त्यो किन पत्ता लाग्न सकेको छैन र निर्दोष व्यक्तिलाई चाहिँ अपराधीको रूपमा घोषित गरिन्छ? यसको पछाडि यो छ कि योजनाबद्ध ढङ्गले स्वयं सरकारका मान्छेहरू, स्वयं सुरक्षा निकायका मान्छेहरू अपराधीलाई संरक्षण गर्न लागिरहेको कुरामा कुनै विमति नै छैन। यो जनताले थाहा पाएको कुरा हो। अघि पन्तको सुरुवाल किन धोइयो? उसको लास प्राप्त गर्दाखेरि कैयौँ प्रमाणहरू सुरक्षित गर्ने काम सुरक्षा निकायको हो, तर स्वयं सुरक्षा निकायबाट नै निर्मला पन्तको बलात्कार गरेर हत्या भइसकेपछि सबै प्रमाणहरू नष्ट गरिएको छ। यसको पछाडि के छ कारण? यसको पछाडि के सरकारका मान्छे छन्, के सुरक्षा निकायका मान्छे छन् वा को छ? अहिले नै हामीले भन्न त सक्दैनौँ, तर नेपाली जनताले प्रतीक्षा गरेका छन् कि अब छिटै निर्मला पन्तको बलात्कार गरेर हत्या गर्ने अपराधी पत्ता लाग्नेछ। यो जनताले तीव्र प्रतीक्षा गरेका छन्। यो अहिले पनि जनतालाई सरकारप्रतिको त्यो आशा छ कि सरकारले यो काम गर्नेछ। यदि सरकारले निर्मला पन्त जो सर्वसाधारण एउटा महिला हुन्, एउटा विद्यार्थी हुन्, त्यस्ता विद्यार्थीलाई बलात्कार गरेर हत्या गर्ने अपराधीलाई पनि पत्ता लाउन सरकारले यदि सक्दैन भने सरकारको अरू आश के गर्ने जनताले? अरू काम कसरी अगाडि बढाउन सक्छ सरकारले? यो प्रश्न उठाउने अधिकार जनतालाई छ। यसकारणले हामीले यो प्रश्न गर्न चाहन्छौँ कि अपराधीहरूलाई संरक्षण होइन, अपराधीहरूलाई कारबाही गर्नुपर्छ, कानुनको एउटा नियन्त्रणभित्र सरकारले लिनुपर्छ र छिटोभन्दा छिटो त्यो काम गर्नुपर्छ सरकारले। यदि निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन सरकारले सकेन भने आज हाम्रो गृह मन्त्रालय त्यति मात्रै होइन, सिङ्गो सरकारमाथि यो एउटा प्रश्न उठ्नेछ कि सरकारको अब महत्त्व नै छैन, सरकारको अर्थ नै छैन अब। त्यसकारणले यदि निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन सकेन अपराधीलाई भने सरकार कुर्सीमा बसिराख्नुको पनि कुनै महत्त्व नै छैन। त्यसकारणले हामीले यो भन्न चाहन्छौँ, सरकारले कुर्सी छोड्ने वातावरण नबनोस्। अहिले पनि जनताले आशा गरेका छन् सरकारप्रति, सरकारले पक्कै पनि निर्मला पन्तको हत्यारालाई, अपराधीलाई गिरफ्तार गर्नेछ भन्ने। यसकारणले यो दुईटा महत्त्वपूर्ण विषयहरू, एउटा त उनीहरूले गलत मान्छेलाई, निरपराध मान्छेलाई अपराधी घोषणा गरे, अर्को कुरा स्वयं गृह मन्त्रालयले जाँचबुझ गर्नको लागि, छानबिन गर्नको लागि छानबिन आयोग गठन गर्यो। छानबिन आयोगको सदस्यले राजीनामा दिए। त्यो किन राजीनामा दिए? उनलाई कसले धम्की दियो? त्यस्तो एउटा छदम व्यक्ति को छ? सरकारका व्यक्ति, सरकारको प्रतिनिधिलाई त्यो खालको एउटा धम्की दिने, त्यो खालको एउटा छदम अपराधी को हो? त्यो बारेमा सरकार गम्भीर हुनु पर्दैन। थुप्रै एउटा प्रमाणहरू छन्, यदि सरकारले चाह्यो भने त्यो खालका अपराधीलाई नियन्त्रण गर्ने, धम्की दिने व्यक्ति को हुन्? स्वयं सुरक्षा निकायका कुन कुन व्यक्तिहरूले प्रमाणहरू नष्ट गरे? यी सबै विषयमा सरकार गम्भीर हुने हो भनेदेखि निर्मला पन्तको हत्यारालाई छिटै पत्ता लगाउन सकिन्छ। सरकार त्यो विषयमा गम्भीर होस् भन्ने हाम्रो एउटा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ सरकारलाई। सरकार आज जुन एउटा अवस्थामा छ, दुई तिहाई बहुमतको आधारमा शक्तिशाली सरकारको रूपमा जसरी उसले आफूलाई जनताको बीचमा खडा गरेको छ, त्यो खालको शक्ति जनताले अन्याय पर्दा, जनताले अन्याय खेप्नु पर्दा न्याय दिएर अपराधीहरूलाई नियन्त्रण गरेर त्यसपछि मात्रै नै के गर्न सक्छ सरकारले? त्यो खालको एउटा शक्ति, त्यो खालको एउटा विश्वास जनतालाई दिन सक्छ। होइन भने जनताको यत्रो भारी मत लिएर कुर्सीमा बस्ने, तर जनतालाई अन्याय पर्दाखेरि, जनतालाई अत्याचार पर्दाखेरि त्यो खालको न्याय दिन नसक्ने सरकार, आज सरकारको अगाडि त्यो खालको प्रश्न उठाउनु पर्ने आवश्यकता छ। र आज निर्मला पन्तको विषय मात्रै होइन, देशव्यापी रूपमा जसरी महिलामाथि बलात्कार भएको छ, हत्या भएको छ, हिंसा भएको छ, यसको एउटा अन्तको लागि पनि सरकारले गम्भीर खालको एउटा कदम चाल्नुपर्ने हुन्छ। गृह मन्त्रालयले त्यो खालको एउटा योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। हामीले यही विषयमा ध्यान आकर्षण गर्नको लागि नै हामीले जब निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो, त्यसपछि हामीले संयुक्त रूपमा गृहमन्त्रीजीलाई पनि हामीले ज्ञापन पत्र दिएका थियौँ, त्यसको ध्यान आकर्षण गराएका थियौँ। र अहिले पनि हामी विगत 2 महिनादेखि निरन्तर रूपमा आन्दोलनमा छौँ। र अहिले जुन खालको एउटा अवस्था सिर्जना भएको छ देशमा, जनताले न्याय पाउन नसक्ने, पीडितले न्याय पाउन नसक्ने जुन खालको अवस्था सिर्जना भएको छ, त्यसको गर्नको लागि सरकार कटिबद्ध होस् भन्ने हामीले चाहेका छौँ। नेपाली जनताको चाहना पनि यही हो र हाम्रो एउटा आन्दोलन निरन्तर छ, हाम्रो आन्दोलन जारी छ। न्यायको पक्षमा, महिलाको हक हितको पक्षमा हामी चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज महिलाको मुद्दामा महिलाले मात्रै बोल्ने भन्ने होइन। निर्मला पन्तको हत्याको कुरा आज महिलाको मात्रै इस्यु भएको छैन, आज सिङ्गो मानव अधिकारको विषय भएको छ, त्यो सिङ्गो एउटा राष्ट्रको विषय भएको छ त्यो। त्यसकारणले सबै एउटा आम नेपालीहरू कञ्चनपुरका जनता जस्तै आन्दोलनमा उत्रिए भने पक्कै पनि एउटा आम एउटा अन्यायमा परेका पीडितहरूको पक्षमा एउटा आन्दोलन उठान भयो भने त्यो खालको एउटा न्याय दिलाउन सकिनेछ। मैले यही आह्वान गर्दै मैले आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मीना पुनज्यूलाई।